खाने जाने रहेछ यहाँ। अब नानीहरू आज काठमाडौँ जानु लाग्यो। ल जाऊ जाऊ जाऊ। ओ अब बाजेलाई नानी यो गरेर गएको। जानु न अब, कसले लिएर आउँछ अहिले?
के अरे जय भाइ गइ नि हुन्छ।
मान्दैन, त्यसले हेर्न सक्दैन। अब बाई। ल ल पछि भेटौँ ल।
ल हुन्छ त, राम्रोसँग जानु।
हान्न थियो।
तर यो
हामी चाहिँ बल्ल खाजा खाँदै हो।
मलाई बिर्सिन्छ।
यो हिजो ल्याएको रोटी, हिजो पकाएको मासु, खाजा। क्याब्रे गुरुङ देखाइदिनु ल।
कहिले देखेको छैन त्यस्तो।
साली आयो भेनाको। हामी चाहिँ यहाँ खाजा खाँदै सबैजना। ओ साली नानी आइपुग्यो। ऊ भेनाले फेरि
म डोको लिएर आउन आउन लाग्थेँ,
अप्पुई
उयो लिएर आउनु पर्छ नि।
डोको बोकेर
अन्त नि आयो।
उता गएर आयो भने
यता हेर त, फर्केर आयो। खाने खोइ, खाने खोइ सानो।
उयो भन्दा पनि माग्नु न।
बापु अब
फोचोलाई देऊ न, मलाई देऊ।
फजुल ल्याउनु स्याउदा फु देऊ एउटा।
पढेर दिन्छ
स्याबास
Thank you.
कसले गिन्दैछ र? फर्केर आयो खानेसँग पछेर गएको खाने।
गोबी दिदी आहा यता बोलाउनु न, यता दिनु।
स्याबास
अहिले सक्दिनँ सिद्धिल।
Thank you. यी पैसा हेर त, पछिको पैसा, यी पछिको पैसा।
तपाईँले माग्नु होइन।
लास्टमा उसले नहोला, पछि रुने होला नानी।
कस्तो मुस्कान दिन्छ मेरो भोरे र पापा।
बाजेर
भिडियोहरू अपलोड
नि हुन्न, ढोकिदिन्छ र। काकी त बल्ल भेटेको अनि हिजो बेलुका गएको थिएँ कि काकी तपाईँ थिएन नि त।
म माथि गएको।
बाबु।
सेवा गरेछ यहाँ सालीले। आज कहाँको भात खानु तपाईँ? सालीको घरमा भनौँ न।
खुलाइदिनु पर्ने क्या, आफै खानु पाएर
रम खाँदैन रम
आथु।
बुझीले फेरि रम खानु भन्दैछ।
आफ्नो
रम कहाँ छ र? यहाँ छ र? कोदोको रक्सी भन्नु न बरु, सोध्नु छ। ए त्यो बदमास चप्पलै नलाइन्छ। यो उकाउनु भनेको सानोले उकाउनु सुत्ने भन्छ फेरि। भात खानु भयो? घाम ताप्नु कति बदमास भएको। के को खोरमा पछि चाहिँ कुकुरको खोर हो कि कुखुराको खोर हो यो? चप्पी पनि लाउँदैन। खोइ चप्पल। ए ए ए बदमास हो। अबे हात चेप्छ।
ए बेले पुम्ब्या या चलिम्ब्या
मुन्टु मुन्टु खाऊ, मिठो छ। अब छि छि छि, स्याउ त मिठो भएन होला।
अनि रस रसमा
खानुस्, के खाएको? खाऊ आमाको ल। के खानु भयो? उस भयो। बाजे नि बोलाउ सानो, छिटो बाजे आउनुहोस् भन।
बाजेले बेले बेले छेलेरीमा बाजेम सुकाइदिए इचुर कामी नारियल कामी उदे बाबु ओर रख्नु भयो बेले बेले कामी
के खाँदा बुवा भन्छ। त्यो माथि आज कसो भएको मान्छे
अनि
आज खाजा यही हो।
ए होला चाउ चाउ नहुनु भने त।
म पुन्टे पुन्टा जुस लिएर आऊ त सानो, जुस मागेर आऊ बुज्यूलाई। जा बुझ्यो जुस भन। स्याबास। जस्तो भएर आएको, नाकमा कालो कालो, हातमा कालो, जन्ती गएको भने होइन र? मान्छे कस्तो हो? हामी चाहिँ घरबाट यता घुम्नु आएको। यो चाहिँ हाम्रो पुरानो बाटो हो। ऊ त्यहाँनिर पुरानो साँगु हाम्रो अहिले चाहिँ नयाँ पुल त्यहाँनिर बनेछ होइन। अब हामी चाहिँ यहाँ एकछिन फोटोहरू खिच्नु जानु भएको। हाम्रो सालबारी यही हो।
सालको रुखहरू नि।
यो सालको रुख होइन त अनि
सालको रुख हो, सबै सालको रुख, धेरै जसो सालको रुख छ।
तपाईँहरूकोतिर साल पाउँदैन न, त्यही भएर थाहा नभयो। हाम्रो यो सालको रुख छ। अझ सुरिलो सुरिलो, अझ भोलि त अलिक तल तल पातहरू नहेर्ने नानी। पहिला पहिला हाम्रो
उयो हो नि त डढेलो गएको थियो नि अस्ति नै, सब हो कि जराइबाट टुप्पासम्म, वहाँ माथि गाउँसम्म त पुगेको थियो,
यता नि सबै गर्थ्यो। ए यहाँ मुनि चाहिँ माछा पालन रहेछ केजी मामाको।
तर अहिले छैन, सुकेछ पोखरी।
अहिले छैन माछा अनि बङ्गुर। ए मुनि ठाडो खोला छ हाम्रो
पहिला पौडी खेल्ने ठाउँ भन्नु न,
पौडी खेल्ने लुगा धुने ठाउँ। अनि यो हाम्रो पुरानो साँघु, यो कति वर्ष भयो होला हामी सानो हुँदा बनेको हो, अलिअलि थाहा थियो। अनि अहिले त्यहाँनिर नयाँ पुल बनेर त्यहाँबाट मान्छे हिँड्दैन आज। यहाँ आउनु पाती चढाउँछ नि तपाईँहरूकोतिर? पाती चढाउँछ चढाउन्न? ढोकेर हिँड्छ कि? खै त तपाईँ ढोकेर
नमस्कार ढोकिदिए।
ढोकिदिया भन्नु न, नमस्कार ढोकिदिया भन्नु।
आउनु तपाईँलाई मान्छे चाली यसरी लक्कै ढाकेको तपाईँ
यो त
हल्लिने रहेछ है। ला यहाँ कस्तो बस्ने छ है।
जाँदा त बनाएको।
यहाँबाट यता नबनाएको रहेछ कि, त्यहाँसम्म चाहिँ प्लास्टर गरेको रहेछ।
भेना जगेर छोडिराख्ने क्या।
यो के रुख भन्छ अरे नानी यसलाई?
उतिस
कति ठुल्ठुलो भएको है, अग्लो अग्लो।
भेना आउँदैछ है, ह्यान्डसम भेना।
प्रसाद गुरुङको भयो अरे। अब हामी जानु लाग्यो घर जाने, अब लक्की
कहाँ जानु लाग्यो भने? कस्तो हुँदैन
हाम्रो घर जाने, भरे जाने बाबाको। ओके
भात छोड्यो भने
छोडेको भात छोड्नु बाँकी, तपाईँलाई छोड्छु भात छोडिदिनु।
यसमा कुन त शब्द राख्ने?
यो चाहिँ हाम्रो ठाडो खोला हो।
अब घुम्ने ठाउँ छैन, भेनालाई खोला खोला तिर तिर घर घर डुलाउँदै हिँडिरहेछ।
ठाडो खोला त
सालीले डुलाएको, अब धन्यवाद दिनु सालीलाई।
खोला देखाउनु
अनि तपाईँले त झन् तपाईँले के है, हामीले त कहीँ लगेन। धन्य तपाईँलाई सालीले यहाँसम्म त ल्याएको होइन।
घर घर कोठा घर कोठा आँगन तातो पानी।
घर कोठा तातो पानी
कमसेकम भन्दा म सुताइदियो भने
मस्त धेरै अझै।
भेनाको गफ सुन्यो भने पागल हुन्छ है हामी त। हाम्रो गाउँ चाहिँ सानो छ है गाइजहरू।
म त धेरै वर्षपछि आएँ नि यहाँ त। यहाँ छुट्टीमा आएँ नि, आउनु थिएन कि, अनि फोटो खिच्ने मान्छे नि हुन्थेन।
देख्यो होला नि त।
देख्न त देखियो तर आउँथेन कि यहाँ चाहिँ आजै हो।
त्यो तल यो पुल बनायो नि, त्यताबाट हिँड्छ कि अचेल सधैँ सबै।
त्यहाँबाट त यो युजै गर्दैन कि मान्छेहरूले, त्यही भएर।
यता मान्छे नै हिँड्दैन त्यति।
जाऊँ न त अब है प्रसाद गुरुङलाई बाहिर फोटो खिचेर।
भेनाको पोत चाहिँ खतरा छ।
यो पोज लौरेको पोज होला नि यो। कसरी बनाउने?
न्युरी म्यान फक्कर जङ्गल हो।
भोटले नै खान्छ हाम्रो फेरि भोटले दिन्छ कि यो गाउँको
के घाँस भन्छ भेना?
के भन्छ तपाईँहरूकोमा?
पात भएको भन्छ नाम थाहा छैन।
यो होइन लास्टै गफाडी छ।
तपाईँहरूकोतिर पाउँछ यहाँ?
तल बिचतिर हुन्छ कि माथि हुन्छ? बाख्रालाई दिन्छ कि
हाम्रो भैँसीले दिन्छ,
बाख्राले नि खान्छ,
गोरुलाई दिन्न?
गोरुले नै खान्छ नि।
भनेपछि कुखुराले खान्छ त।
कुखुरा पनि हरियो घाँसपात साग खान्छ नि।
कुखुराले त साग खान्छ होइन, हरियो सागपात।
यो पनि साथीहरू हो।
त्यो हरियो। ल अब आजको दिन पनि लगभग सकियो।
सक्यो।
दिनभरि सुतेर प्रसाद गरौँ।
त्यो सलिनाले भातमा के मिसाइदिएको थियो कि जानु बित्तिकै
आएर सुतेको चाहिँ अघि कति बजे उठेको?
3 बजी
3 बजे। ए
जादु टोना हालिदियो कि अब सालीले त।
जादु मायाको बोली
के भन्छ भात त टुङ्गो खाएको
भुइँभरको खाएको है झोल।
भेना चाहिँ फेरि
भात मैले झोल छोड, मैले त भात पो भनेको।
अनि त्यो तरकारीले हगाइन त अनि
तरकारी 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 छोड, मैले तरकारी।
मिठो भएन नि। दिलप्रसाद गुरुङलाई धेरै बोल्न आउँदैन गाइजहरू होइन, यहाँ भिडियोबाट थाहा पाउनुहुन्छ।
मेरो भेना चाहिँ धेरै लजाउँछ है गाइजहरू।
भेना
अब घर जान्छु ल।
एकदमै लजाउलो छ होइन, बोल्न आउँदैन त्यति।
घर जान्छु ल भनिसक्यो।
तपाईँहरूलाई देखाइदिएको मात्रै ज्वाइँ साहबहरू ज्वाइँ साहबलाई देखाइदिएको मात्रै है।
आँखा चाहिँ नलाउनु, यसो हेर्दा मात्रै हेर्नु ल,
अब
ज्वाइँ साहब कस्तो छ भिडियो हाल्नु बिहाको भन्नुभएको छ सबैले होइन। बिहाको भिडियोहरू चाहिँ पछि
कसले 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 भन्नु
बिस्तारै आउँछ।
पेन्डिङमा छ। अनि मेरो अब सब्सक्राइबरहरूले भन्छ मेरो भिडियोहरू हेर्नुहुन्छ नि, अब कामको सबै साथीहरूले सबैले हेर्नुहुन्छ।
सब्सक्राइबर्स, रिलेटिभ्स
उहाँहरूले त अस्ति पनि भनिरहनु भएको थियो हाल्नु है भिडियो हाल्नु भन्नुभएको थियो कि बिहेको ज्वाइँ राजालाई देखाउनु भन्नुभएको थियो।
भोलि भोलि
अब भोलि पर्सि एक दुई दिनमा आउँछ, हजुरहरूलाई देखाउने नै छौँ। अहिलेलाई चाहिँ अब हामी घर जान्छौँ। Bye bye everyone, see you next video. यसो गर्नु ल।
साराङेयो।
अनि के फर्स्ट के भएर गाउँ कस्तो लाग्यो भन्नु ल,
कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो त्यसो भन्नु पऱ्यो नि भिडियो बनाएर। प्रसाद गुरुङ र म चाहिँ बिहा गरेर 3 महिना यता ससुराली आएको होइन तपाईँ। अनि हिजो बहिनी म साली नानी म प्रसाद गुरुङ।
हिजो
अनि हाम्रो अब अस्ति आउँदा हतार भइहाल्यो के अरे होइन, कस्तो भयो अँधेरोमा आउँथ्यो कस्तो भयो थाहा भएन होला।
धुलो धुलो भयो।
धुले
अब हिजो त अब आफ्नै गाडीमा आएको के अरे आफ्नै सुरमा कस्तो लाग्यो बाटो हाम्रो यो गाउँठाउँ ल भन्नु त, ससुरालीतिर कस्तो लाग्यो तपाईँलाई अनुभव सुनाइदिनुहोस् त।
के भन्नु म राम्रो लाग्यो, नराम्रो भन्नु मिलेन,
तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्नु न,
राम्रो छ।
राम्रो छ, रमाइलो लाग्यो लागेन?
ठिकै छ भन्नु न।
रमाइलो लाग्यो लागेन? तपाईँको ताङतिङ भन्नु ठिकै छ त होइन, यतिको त ताङतिङ चाहिँ कति चिसो, हामी त सुत्यो बस्यो सुत्यो बस्यो मात्रै गरेर आयो। ताङतिङमा त चिसो रहेछ, पाहुनाहरू धेरै है, अनि मान्छेहरू पनि आफ्नो
अनि हिमालको ठाउँमा चिसो हुने कि
मान्छेहरू पनि राम्रोसँग चिन्न नपाइकन अब फर्कियो। अब
अब 9-10 सालसम्म चिन्दैन।
9-10 सालसम्म
मलाई त्यस्तै लाग्छ कि
है आफूले चिनेको छैन होला मान्छे, त्यही भएर
मान्छेले चिन्ने सानो चिन्दैन।
पाइने कि धेरै मान्छे भएर हतार पनि भयो नि त, उसको छुट्टी धेरै छैन अनि मेरो पनि छैन, त्यही भएर हामी चाहिँ हतार हतार भएर आयो। अब भोलि फेरि फर्किँदैछौँ है
त
ससुरालीतिर। भात खाएर हिँड्नुमा ठिक्क भएछ, फेरि यता आएर बिजी।
भात त खाने त भोक त्यही
अहिले एकछिन यहाँ बल्ल फोटो खिच्न आएको, त्यही हो। ससुराली राम्रो लाग्यो?
राम्रै लाग्यो।
ससुराली राम्रो कि ससुरालीको छोरी राम्रो?
त्यसो म के भनौँ,
आफूलाई जे लाग्छ त्यही भन्नु नि
यो त डुओ र ड्राइभर क्वेसन भयो त।
हो नि त, अनि भन्नु पऱ्यो नि त एन्सर त।
पहिले त छोरी बिहा गरेको छोरी राम्रो लाग्यो
राम्रो लाग्यो, छोरी राम्रो लाएर त बिहे गरेको भन्नु न।
हो, यो सालीले सिकाउनु पर्नु रहेछ क्या
सिकाउनु परेन त। अनि
अन्त। अनि सालीले पो एन्सर त करेक्ट दियो त, अनि तपाईँको त करेक्ट भएन।
तैँले करेक्ट दिनु भन्दाखेरि घुमाएर दिनुपर्छ।
त्यही भएर दिदीले पनि घुमाएर सोधिदिरहेछ नि फेरि।
घुमाएर नि मिल्नु परेन त,
क्वेसन सोधेको तपाईँले पनि घुमाएर एन्सर दिने।
के बुझ्नुभयो?
ल के बुझ्नुभयो नि? त्यही हो, अब छैन बसाइ धेरै होइन हाम्रो, अब हामी भोलि जाने हो। अब आज पनि खाना खान जाने साथी काकीकोमा, एकछिन यहाँ घुम्यौँ, अब जाने भयो है।
भोलि
भोलि हामी त बिजी बिजी। अब सालीलाई छोयो जानेको भेनाले याद आउँछ सालीको, आउँछ आउँदैन उ त्यो क्यामेरामा भन्दैन सँगै। अनि त्यत्रो दिन बसेको अनि याद आउँछ आउँदैन?
है मलाई थाहा छैन है,
खैरे भेना यामा
ल साली हेर्नु त यस्तो
याद त आउँछ होला होइन,
कुन आउनु त अनि याद आउँदैन।
दिदीको मात्र याद आउँछ भन्नु न फेरि।
त्यो याद आएर रोइदिन्छ नि।
याद आयो भने फोन गर्ने सालीलाई, साली के छ खबर भन्दैन नानी। त्यत्रो दिन यहाँ भेनासँग बसेको हिँडेको त याद आइहाल्छ नि। ढ्याक्क फोन गर्ने, साली के छ मलाई याद आयो यसो भन्नु। दिदी त छँदैछ नि, सालीलाई पनि त भन्नु परेन, सम्झिनु परेन।
भेना चाहिँ लास्टै लजाउँछ है, धेरै लजाउँछ।
ल किन यो भेना त साली भन्दै डब्बल लजाउने रहेछ। मैले त साली भेना ठिकै ठिकै मिल्ने रहेछ भनेको त भेना त झन् के यस्तो बोल्नु पर्ने ठाउँमा त बोल्नु परेन।
सालीले मलाई बोकिँदैन।
किन बोल्नु, किन बोल्नु त अनि? बाई गरिदिनु तपाईँलाई बोल्नै आउँदैन।
बाई सी you tomorrow भन्नु न।
Bye, see everyone.
See you tomorrow, बाटो घुम्नु।
बल्ल बल्ल जाने।
ए साली भेनाले त मेरो भिडियो, अब यो मेरो भिडियो युट्युबमा हेऱ्यो भने सबै हाँस्छ होला तपाईँ देखेर। ए
यो काट्दिनँ, यो काट्नु मिल्दैन।
सुजाताको बुढा अब कालीको दिदीहरूले, सुजाताको साथीहरूले, सुजाताको बुढा त यसरी पो बोल्ने रहेछ, छ्या के हो केटी मान्छे जस्तो लजाउने के के भन्छ होला।
अब एक दिन चाहिँ थाहा हुने हो, पहिले थाहा भएको ठिक हो र पछि थाहा हुने भन्दा
के अब त्यो लजाएर कामै छैन नि, अब त सबै ठिक गर्नुपर्छ होइन क्या। अब युट्युबरको बुढीसँग त कहाँ यो लजाएर हुन्छ, यसरी बोल्नुपर्छ।
हो हो हो,
अझ झन् अगाडि यसो गरेर बनाउनुपर्छ भिडियो।
अब भिडियो बनाउँदै हिँड्नुपर्छ है भेना।
म त अब ओन्ली क्यामेराम्यान हो।
बोल्नुपर्छ है मेरो बुढीको यसो। अब यस्तो भन्नुपर्छ, welcome my YouTube channel नभन्ने।
Welcome to my बुढीको च्यानल भन्नु।
बुढीको च्यानल भन्छु भनेको त my YouTube channel हो भन्नु परेन।
अझै my channel हो। होइन,
अनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु भन्नु पऱ्यो नि त।
त्यो त भनिहाल्छु नि,
अहिलेसम्म तर एकचोटि पनि भने होइन है।
त्यो क्यामेरा होइन भन्छ,
अलि बिस्तारै है।
भोलि पछि क्यामेरा लिएर हिँड्ने बेला आउँदैन।
यहाँनिर चाहिँ हाम्रो मामाहरूको केराबारी छ।
यो के र हो र
केरा हौ
केरा हो यो त, यस्तो त बोल्न आउँदो रहेछ भेनालाई।
उकालो होइन,
अनि यो हाम्रो यस्तो हाम्रो पहिलाको पुरानो घरहरू चाहिँ यस्तो थियो कि है, मैले भिडियोमा देखाएकै छैन एकचोटि।
भेनालाई चाहिँ फेरि यस्तो भुइँचालोले सबै भट्काइदियो।
भुइँचालोले लगेर अहिले चाहिँ हाम्रो अब आरसिसी स्टाइलको बनाएको छ घरहरू। यहाँ यो एउटा नानी दिदीको दुईवटा मात्रै बाँकी छ अब है। त्यो पुरानो घरहरूको उस चाहिँ सानो भन्छ के भन्छ। हाम्रोहरूको त अब भत्काएर नयाँ बनाइहाल्यो। नानी दिदीहरूको चाहिँ नभत्काएको, यो अर्को उतापट्टि नयाँ बनाउनु भएको हो। नानी दिदीहरूको करेसाबारी चाहिँ अहिलेसम्म यहीँ छ
कहाँ जाने त यो भएछ।
भन्नाले करेसाबारी।
कतै जानुपर्छ, हिँडेर कतै गइदिनु पर्छ।
अब नानी दिदी त जहिले बिजी हो काममा। दिदी अन्त खै त नमस्ते, कस्तो चाहिँ हेर्नु नमस्कार
नमस्ते दिदी।
दिदीले चाहिँ दुध दिन लानु भयो।
अब हामी गयो भने दिन्छ आयो होइन।
हिजो बाथे भेट्नु भएको थियो नि तपाईँले, बाथेको छोरी, ठुलो छोरी हो क्या।
हिजो गाडीमा जानुभएको थियो नि बाजेले, बाजेको ठुलो छोरीको, ठुलो छोरी हो। ल अब हामी त घर आइपुगिसक्यौँ। कान्छोले अहिलेसम्म मेसिन जोतिरहेको नि।
सक्यो अब।
पहिला त मेसिनै ल्याइदिँदा अनि मेसिन फेरि नागेर ल्याउ हो, डबल काम के है त्यो त।
उयो हुन्छ नि त बाँझो।
सजिलो हुन्छ, सजिलो हुन्छ नि उयो गर्नु।
सानो
सानो नुचु सानो आची आजु आजु कति के हो अब बिलु कति सत्तु छैन आची ए तेरो बेलुनले म ऊ पुसाइले फुक्दिन्छ, लाउँदै फुक्दिनु
ल म फुकिदिन्छु ल, ल म फुकिदिन्छु है।
ल पुसाइले फुकी फुकी गरिदिन्छ। हस् भुन्तु त अघि नै आएको।
यो बानी छ कि हिजो पछि फुक्नु।
मम्मी छाङ्गा मम्मी भात पकाउँदै हुनुहुन्छ। बसी गर यहाँ फजे काखमा बसी गर्नुहोस्। स्यापा साइली मम्मी हामी चाहिँ अब माम खाने।
भाती पनि
हाँस हाँस भन्यो न। अपुई यहाँ बसी गर्नु सानो। ऐ भनेको पुसाइलाई यहाँ बसी गर्नुहोस् न, आउनुहोस् यहाँ बसी। यी पुसाइले बलुम दिन्छ यहाँ आउँदैन बसी गर्नु यहाँ। ऊ पुसाइले बलुम फुक्दियो सानोलाई बसी। ए तर राडीले उस भयो होला क्या, चाकमा घोच्यो होला, घोच्यो होला नि सानोलाई। हाई गर्नुहोस्। बदमास ज्ञानी बदामेले सबैभन्दा ज्ञानी बदामेलाई होइन कति मिठो मुस्कान दिन्छ। ए काखमा बसेकोले फजुसँग काखमा बसेकोले
नानी।
कति मिठो।
निकाल्नै भएन त।
हजुर खुट्टा पनि ए पुसाइले नि सकेन, गर्दिन बिचरा। यहाँ बलुन फुलाउनै सकेन रे पुछाइले र मेरो त नग्न भएर अब त
ल साइली फुपूकोमा आज खाना होइन भाइ र बहिनीको।
खाना खाँदै हो। मैले सानो त भात खाए खाएन, अब पछि माम खान्छ। हस् हस् भन्यो न। पुसाइ भात खायो, अब फुपू नै भात खान्छ। यो बेलुन फुक्दिने भनेको बिचरा हुँदै भएन, के गर्नु, यहाँ खेलिरहेछ मेरो भदै।
अनि त्यो पल परेको